त्यति मात्रै नभएर कर्मचारीहरू पनि अलर्ट हुनुहुन्छ होइन। यो भाइलाई मैले यहाँनिर चाहिँ नि हेर्नु लागेको छु, भाइ पनि आएर यहाँ यसो हेरिराख्ने ल, म कहिले कहिले फेरि एक्लै आउँछु नि, त्यतिखेर छैन भने फेरि म लेख्न लाउँछु है, लेखकै बनाउँछु म कर्मचारीलाई पनि। भन्नुको मतलब हामी सबै मिलेर धरानको सेवा गरिरहेछौँ। त्यो अर्थमा मैले कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि इमान्दार भएर लागिरहनु। अब हामी जस्तो मान्छे त आउँछौँ जान्छौँ, मेरो त जाने बेला पनि अब बिस्तारै भइसक्यो होइन। कर्मचारी चाहिँ स्थायी रूपमा रहिरहन्छ होइन। कर्मचारीले हुन त कर्मचारी भनेको नेतृत्वमा डिपेन्ड गर्छ। अब मै ल्याङफ्याङ पाराको छु भने कर्मचारी पनि ल्याङफ्याङ नै हुन्छ होइन र? ल्याङफ्याङ हुन्छ कि हुँदैन? ल्याङफ्याङ भइहाल्यो नि। तर म चाहिँ ल्याङफ्याङ नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी अलिक डिसिप्लिन पनि छौँ जस्तो लाग्छ होइन, ड्युटिफुल पनि छौँ होइन। 8 बजी घुमाउनु पर्ने भल्भ 8 बजी घुमाउँछौँ भन्ने विश्वास मैले लिएर बसेको छु होइन। 8 बजी त भनेको थिएँ, 9 बजी जाँदा हुन्छ नि भन्ने खालको कर्मचारी अहिले छैन। र कर्मचारीलाई आफ्नो कर्तव्य बोध गराउनु नेतृत्वको सबभन्दा ठुलो तपाईँको चाहिँ नम्बर 1 को दायित्व। किनभने काम गराउने त कर्मचारी हो। म त अब अफिसमा बसिरहेको छु, अहिले पनि 50जनाले पर्खिरहेको छ, अहिले कुदिहाल्नुपर्छ। त्यसले गर्दाखेरि कर्मचारीलाई कर्तव्य बोध गराएर हामी काम गरेका छौँ र हाम्रो इमान्दार प्रयासको फल चाहिँ धरानी जनताले अहिले धारामा होइन तपाईँको चाहिँ त्यस्तो सर्टेज छैन, पानीको लाइन, गाग्रीको लाइन, अनि त्यो लाइनमा झगडा गर्नुपर्ने स्थिति अहिले छैन र यो तरिकाले हामी काम गरिरहेछौँ।
नयाँ ट्याङ्की बन्ने भन्ने सुनिएको छ, के छ योजना महानगरको?
तल 17मा पनि हामी बनाउने भनेर भन्दैछौँ। त्यहाँ 2 लाख लिटरको बनाउने कि 1.5को बनाउने कि 1को बनाउने भन्ने कुरामा अलिक, किनभने त्यहाँ पनि के रहेछ भने नि यो सबै कुराहरू अनुभव रहेछ क्या। मैले तपाईँको चाहिँ नि नगर प्रमुख साथै बोर्डको अध्यक्ष, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष भएर काम गर्दाखेरि मैले धेरै कुराहरू पानीको बारेमा सिकेँ। अब ट्याङ्की छ विष्णु चोकमा होइन, खुवाउनु पर्ने छ तल नमस्ते चोकमा, तल जङ्गलको छेउसम्म, अनि त्यहाँबाट तपाईँको चाहिँ स्टक गरेर पठाएको पानी चाहिँ बिचबिचमा त सबै धारा खोलेर त खान्छ नि त मान्छेले होइन। पानी नखा त भन्नु मिलेन, सास नफेर भन्नु मिलेन होइन। अब कतिले मिटरबाट, अब मिटर बाइपास गरेको छ भने चाहिँ हामी फाइन लाउँछौँ, तर मिटर प्रयोग गरी गरी कतिले चाहिँ बाटो भिजाइराखेको छ भने पनि उसको त्यो फेरि ग्राहकको अधिकारभित्र पनि पऱ्यो। हामीले रिक्वेस्ट मात्रै गर्न सक्छौँ, तर उसको अधिकार त पऱ्यो। मिटरबाट बिल तिर्छु, भिजाउँछु नि मेरो अगाडि, ऊ करेसाबारीमा म मुला फलाएर खान्छु, प्याज फलाएर खान्छु भनेर भन्दाखेरि हामीले केही रोक्न सक्ने स्थिति हुँदैन कानुनमा। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो रेलवेबाट नै हामीले चाहिँ नि होइन तलबाट आउँदै गरेको, किनभने माथि त कोकाएको पनि छ, पहिला जस्तो छैन स्थिति होइन, पकुवाको पनि छ, कोकाएको पनि छ, लगायतका ठाउँहरूबाट माथि चाहिँ हामीले पडताल गरेका छौँ भने तलबाट आउने जुन उदय टोल, माथिल्लो उदय टोल लगायत इन्द्रेणी मार्ग त्यो स्थिति उमा चाहिँ माथि विष्णु चोकबाट लाँदाखेरि चाहिँ बिचबिचमा धेरै भल्भहरू कस्नुपर्ने, डिस्ट्रिब्युट हुनुपर्ने स्थिति भएको कारणले कहिलेकाहीँ पुऱ्याउनु गाह्रो छ क्या।
भनेपछि त्यहाँबाट विष्णु ट्याङ्कीबाट डाइरेक्ट पाइप लगेर त रिजर्भेसन गराउने
होइन, रेलवेबाट लाने पर होइन, त्यो तपाईँको चाहिँ अहिले कहाँ हामीले बनाउन खोजिरहेको ठाउँमा त्यहाँ मैले निरीक्षण गरेको छुइनँ, गर्नुपर्ने छ। त्यहाँ स्टक गरिसकेपछि त त्यो पानीलाई विष्णु चोकसम्म ठेल्नु परेन, बिजुली बच्यो, बच्यो कि बचेन? बच्यो कि बचेन?
बस्यो
बच्यो। अलिक सोध्ने पनि गर्छु क्या म चाहिँ होइन, पब्लिकलाई पनि सोध्ने गर्छु नि त। त्यसले गर्दा रेलवेबाट विष्णु चोकसम्म ट्याङ्कीमा ल्याउनको लागि बिजुली पनि बच्यो, साथै तलको मान्छेले त तलैबाट खाँदा भइगयो नि, किन माथि लिएर खाइराख्नु भन्ने कुरा पनि अलिकति भएन। र त्यो चाहिँ हामीले किन गरेको भन्दाखेरि कोका र पकुवा लगायतका ठाउँहरूबाट होइन हामीले चाहिँ त्यहाँ अलिक पुर्ताल गरेका छौँ नि त।
विष्णु ट्याङ्कीमा।
त्यसले गर्दाखेरि चाहिँ त्यति बराबरको जुन पुर्ताल भइराखेको छ त्यति बराबरको पानी चाहिँ तल स्टक गरेर खुवाउँदाखेरि चाहिँ तलका मान्छेहरूलाई चाहिँ दुःख हुँदैन भन्ने मेरो चाहिँ तर्क। र अहिले हामीले थुप्रै पानीको बारेमा, अब पानी नै हो मेरो, खानेपानी नै हो पहिलो एजेन्डा त मेरो होइन, अरू पनि छन्, सुशासन, बाटाघाटा, स्वास्थ्य, शिक्षा कुराहरू छ, नम्बर 1मा चाहिँ पानी हो। मैले के भनेर चुनाव जितेको भने मैले अरू गर्दिनँ होला, बाटो बनाउँदिनँ होला, तर जे भए पनि म तपाईँहरूलाई पानी चाहिँ खुवाउँछु भनेको थिएँ नि मैले होइन। त्यो र त्यसले गर्दाखेरि खानेपानीमा चाहिँ हाम्रो म संलग्न भएर होइन, मेरो निर्देशनमा मात्रै पनि चलेर भए पनि थुप्रै काम गरेका छौँ। अहिले धरान 17को तपाईँको त्यो लामो पुल पारिपट्टि खैरेनीमा त्यहाँ पनि पानी नपाएर मान्छे गाग्री लिएर यता माथि रेलवेसम्म आउनुपर्ने, क्याम्प गेटसम्म धाउनुपर्ने थियो सरकारी टेम्पोमा, त्यो नहोस् भनेर कोकाबाट आएको दोस्रो पाइपबाट चाहिँ हामीले त्यहाँ दिने भने एक लाख होइन, 1 लाख लिटरको ट्याङ्की बनाएको छौँ र त्यस पछाडि त्यहाँ अब त्यो पाइप बिछाउने काम त्यो भइसक्यो होइन।
300 मिटर हिजो विस्तार भइसक्यो।
हो यसरी काम भइरहेको युद्ध स्तर होइन। जे होस् पानी, खाने पानीबाट चाहिँ कमसेकम वञ्चित हुनु भएन नेपाली जनता भन्ने मेरो चाहिँ भनाइ, अरू कुरा नपाए है त।
जस्तो मेयर साहेब यो अहिले जस्तो यो टेन्डर मार्फत गरियो यो काम, जस्तो यहाँनिर श्रमदान पनि भएको थियो, कतिपय व्यक्तिहरूले सुसुप्त रूपमा के पनि उठाउँछन् भने त्यो श्रमदानको पैसा चाहिँ कता गयो भनेर पनि उठाइरहेको।
हो श्रमदानको पैसा, श्रमदानमा चाहिँ कता पैसा थियो
जस्तो यो बन्नुभन्दा अगाडि श्रमदानमा यहाँनिर यो
होइन, त्यसमा हामीले गिट्टी कुटेका थियौँ होइन।
हजुर।
त्यो गिट्टी चाहिँ हामीले मूल्याङ्कन गऱ्यौँ होइन। त्यो चाहिँ राजुजीलाई सोध्ने प्रश्न मैले भनेको छु।
म एकदमै त्यो अलिकति बताउँछु। यहाँ खनिएको पनि थियो। अब त्यो खनेको चाहिँ उपभोक्ताले खनेको भनेको कन्ट्र्याक्टरले जति काम गर्नुभएको छ त्यति मात्रै हामीले उहाँलाई पेमेन्ट गर्ने हो।
हो
त्यो गिट्टी हामीले प्रयोग गऱ्यौँ, गिट्टीको अमाउन्ट हामीले कन्ट्र्याक्टबाटै हटाएका छौँ।
हो
त्यसकारण श्रमबाट भएको हजुर त्यति क्वान्टिटीमा आउँदैन।
त्यो चिज हो, जति कुटिएको थियो त्यतिको चाहिँ तपाईँको हटाएको छ भन्ने हो होइन त।
अब यता राजु सरले अघि भन्नु नै भएको छ, जस्तो अब बोर्डको अध्यक्षलाई सोध्नु भन्नुभएको छ, अहिले यो खानेपानी व्यवस्थापन बोर्डको बैठक चाहिँ किन राख्न सकिएन भन्ने अहिले प्रश्न जताततै छ।
बसिरहेछौँ त हामी, बेला बेला बसिरहेछौँ होइन। त्यो पहिला त्यो विभिन्न कारणहरू भयो, त्यसको बारेमा फेरि मैले किन कोट्याइराख्ने र होइन। व्यवस्थापन बोर्डमा हामी जे जति छौँ त्यसको बैठकहरू बसिरहेको हुन्छ होइन, त्यसको माइनटिङहरू भइराखेको हुन्छ। त्यो
त्यहाँ कागजात माग्दाखेरि हाम्रो राजु सरले नदिएको भन्ने पत्रकारहरूको गुनासो आइरहेको छ, के छ जस्तो कति खर्च भयो, के भयो, अहिलेसम्म के भइरहेको छ खानेपानीको भन्ने छ।
कागजात भन्नाले कस्तो, किन नदिनु र? त्यो त म कहाँ आउनु पऱ्यो नि त, म दिइहाल्छु होइन। जथाभावी जसले जे पाए त्यही मागेर पनि त हुँदैन होला, मेरो तोक चाहिँदैन अनि म चाहिँ के को लागि त दिएँ होइन। नत्र त म त के अरे न घरमा बसिराख्दा पनि भइहाल्थ्यो होइन। नगरपालिकाको कुनै सूचना, खानेपानी व्यवस्थापन बोर्डको कुनै सूचना चाहिन्छ भने त्यो पत्र चाहिँ म कहाँ आएर मैले तोक दिनुपर्छ, तोक आदेश दिएर त्यो निर्देशन अनुसार चाहिँ तपाईँको सूचनाको हक जारी हुने हो क्या। होइन भने त जसले पनि माग्ला, यसले यताले यताले भन्ला, बाटैमा माग्ला, सिस्टम हुन्छ होला नि त होइन र?
सही हो।
त्यो चिज हो, सिस्टममा जाऊँ न, त्यसको लागि नगर प्रमुख हो क्या होइन। नत्र भने म त्यहाँ बसिराख्नु आवश्यकै छैन नि। जसले जे गर्दा पनि हुने, कर्मचारीले खुसी खुसी गर्दा पनि हुने होइन, हो कि होइन? ऊ गङ्गा भाइले जति पाइप किन्दा पनि भयो, अब रामजीले जति होइन तपाईँको चाहिँ नि गर्दा पनि भयो, साथीहरूले जे जे गर्दा पनि त्यो हुँदैन। म त एकदम धेरै स्ट्रिक्ट मान्छे हो होइन। मेरो अनुमति बिना एउटा सानो भल पनि किन्नु पाउँदैन है। नगरपालिकामा पनि त्यही हो, मेरो अनुमति बिना त्यो टिपर किनेको छौँ नि, त्यो कहीँ कतै जहाँ गएर त्यसले दुरुपयोग गर्नु पाउँदैन, गाडी त कुद्न पाउँदैन भनिसकेपछि कुरा सकेन। मलाई भन्नु पर्यो, मैले हेर्नु पर्यो, त्यतिको लागि प्रमुख हो क्या नगरपालिकाको प्रमुख, त्यतिको लागि चुनेको धरानी जनताले मलाई। अनि मैले नै ल्याङफ्याङ गरिदिएँ भने त होइन, जतासुकै गर है साथी हो, जे जे गर्छौ गर भन्यो भने म चाहिँ सुतिराखेँ भने त काम छैन। कति पालिकाको मेयरहरू त्यस्ता छन् नि, तास खेलिरहेको छ, जेसै गरे गर गर भाइ खैनी बोलिरहेको, त्यस्तो होइन हामी है। हरेक कुराको जानकारी म कहाँ आउनुपर्छ, किनभने म जनताको आवाज हो, जनताको प्रतिनिधि हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्व थाहा हुनु पऱ्यो नि, परेन? होइन भनेदेखि त भोलि के हुन्छ हुन्छ, त्यो चिज हो। तर कसैलाई मैले रोकेको छैन, आउनुहोस् म कहाँ आउनुहोस्, म दिन्छु इन्फर्मेसन। राजुजीलाई झन्झल मन्झल गरिराख्ने, रामजीलाई झन्झल मन्झल गरिराख्ने कुरै छैन होइन है त। हस्, धन्यवाद, हुन्छ, नमस्कार सबैलाई।
हस्,
ल मिठो खाएँ मैले।
ल लड्डु खाँदै हुनुहुन्छ हाम्रो मेयर साहबले।
ल है,
ल ल आयो आयो, यो खुसियालीमा के आयो?
ल है लड्डु आज खुसियालीमा चाहिँ लड्डु आयो।
लड्डु आयो।
ल गङ्गा सरले बाँड्दै हुनुहुन्छ।
तल अफिसमा पनि गएर यसो त्यहाँनिर हेर्नु है, पत्रकार साथीहरूले पनि पानी गएर बाँड्दैन गफ मात्रै हो।
ल ल धन्यवाद, धन्यवाद गङ्गा सरलाई धन्यवाद। ल है लड्डु लड्डु खाइयो है आज। ल चाहिँ आज यहाँ हेर्नुहोस् है, चाहिँ उद्घाटन भएको छ। रिबन काट्ने काम पनि सकिएको छ, मेयर साहबले काट्नु भएको छ। अब मेयर साहब पनि जाँदै हुनुहुन्छ। ल लड्डु लड्डु खाने काम गरियो। अब सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो ट्याङ्की देखाउँदैछु। असाध्यै राम्रो बनेको छ, ठुलो बनेको छ। ल हेर्नु, चिटिक्क तरिकाले बनेको छ। ल मेयर साहब जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, मेयर साहब जानुभयो बाइकमा।
ल मेयर साहब जाँदै हुनुहुन्छ बाइकमा। ल हेर्नुहोस्, यसरी जाँदै हुनुहुन्छ भने ट्याङ्की। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले 30 लाख लिटरको यो ट्याङ्की, रिचार्ज ट्याङ्की चाहिँ यसरी निर्माण गरिएको छ। मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यति चिटिक्क यति मजाले बनेको छ, गजबले बनेको छ। ल हेर्नुहोस्।